Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2 महिना लामो निषेधाज्ञालाई सरकारले खुकुलो बनाउँदै लगेको छ। यसैसँगै आर्थिक गतिविधि क्रमशः चलायमान हुन थालेका छन्। निश्चय नै देशले लामो निषेधाज्ञा धान्न सक्दैन। कुनै न कुनै रूपमा जनजीवनलाई खुकुलो बनाउँदै लैजानु र सुरक्षा मापदण्डहरू कडाइका पूर्वक पालना गर्ने भन्दा अरू विकल्प पनि हामीसँग बाँकी छैनन्, किनकि बहुसंख्यक नागरिकलाई कोरोना खोप उपलब्ध गराउने विकल्पमा हामी चुकिरहेका छौँ। संक्रमण नियन्त्रणका लागि सरकारको भूमिका अहम र निर्णायक हुन्छ। स्मार्ट लकडाउन जस्तो अमूर्त शब्द प्रयोग गरेर मात्रै हुँदैन। लकडाउनलाई क्रमशः खुकुलो बनाउने सरकारले विस्तृत कार्ययोजना तयार गरी तत्काल प्रभावकारी कार्यान्वयनमा ल्याउनु पर्दछ। तर यस मामिलामा न सरकार जिम्मेवार देखिएको छ, न सरकारले बाटो बिराएको बेला सचेत र सजग गराउने प्रतिपक्षी नै जिम्मेवार बन्न सकेको छ। देश चलाउने दलहरूको यो हविगत देखेर नागरिक चिन्तित बनिरहेको अवस्था छ। राजनैतिक दलहरू नेताले चलाउँछन्, नेतृत्वमा अग्रचेतना हुनुपर्छ। सानातिना राजनीतिक मतभेदहरू न्यूनीकरण गरेर महामारीमा राष्ट्रिय सहमति निर्माण गरिनुपर्ने हो। तर राजनैतिक दृश्यहरू त्यतातिर उन्मुख देखिँदैनन्। लामो समयदेखिको निषेधाज्ञाले दर्दनाक अवस्थामा बाँच्न विवश नागरिकको सरोकार र पीडा व्यवस्था गरेर दलहरू गैर जिम्मेवारी बन्ने क्रम अझै पनि जारी छ। सरकारपछि सबैभन्दा जिम्मेवार बन्नुपर्ने विपक्षी राजनैतिक दलहरू नै हुन्, तर यहाँ विपक्षी दल र सरकार बीचको बढी गैर जिम्मेवार बन्ने भन्ने प्रतिस्पर्धा जस्तो देखिएको छ। दल र सरकारले विगतबाट सिक्न चाहेको देखिँदैन। उनीहरू एकपछि अर्को गल्तीको पहाड खडा गरेर नागरिकको खुसीको सूर्योदय छेक्न उद्धत देखिएको छन्। कोरोना महामारीलाई नै छायामा पार्ने विष्णुमतीको मूल जस्तै मैलाइरहेको राजनैतिक महामारीले थप जटिल रूपमा लिने संकेत देखिएको छ। विगतमा विपक्षीले सरकार विरुद्ध सडक प्रदर्शन गर्यो भने सरकारले पनि अनौठो निर्णय लिँदै सडकमा शक्ति प्रदर्शनमा भाग लिएको थियो। अहिले पनि परिस्थिति त्यस उन्मुख देखिनुलाई विडम्बना मान्नुपर्छ। विगतमा पनि राजनैतिक दलका कार्यक्रमहरू कोरोना संक्रमणको बढोत्तरीता सहायक सिद्ध भएका थिए। यावत क्षति भोगिसकेपछि त्यो क्रम यस पटक पनि दोहोरिने संकेत देखिएको छ। विपक्षी दल निकट 5 युवा विद्यार्थी संगठनले प्रदर्शनका कार्यक्रम सार्वजनिक गरिसकेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अदालतले फैसला सुनाउने दिन नजिकिँदै गर्दा यो क्रम बढ्ने संकेत देखिँदैछ। पछिल्लो समय मुलुकको प्रमुख राजनैतिक मुद्दा अदालतको इजलासमा छ। विपक्षी गठबन्धन सडक आन्दोलनको चेतावनी दिइरहेको छ। आफ्नो अनुकूल परिस्थिति सिर्जना नहोला कि भनेर दलहरू कुतर्कको सिरानी हालेर आन्दोलनको सहारा लिने चेतावनी दिइरहेका छन्। यसले महामारीमा कोभिड संक्रमणलाई तीव्र रूपमा वृद्धि गर्न सघाउ पुर्याउँछ। समाजमा मार्ग प्रदर्शन र उदाहरण बनेर देखाउनु पर्ने राजनैतिक दलहरू नै गैर जिम्मेवारी रूपमा प्रस्तुत हुनु समाजमा थप निराशा बढाउनु हो। उदाहरण खोज्न धेरै पर जानु पर्दैन। कोरोना महामारीको दोस्रो लहर देशभर फैलिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली मानिसकेको भिड जम्मा पारेर धरहरा उद्घाटनदेखि पार्टीको गुटका कार्यक्रममा व्यस्त थिए। उनी मठ मन्दिरको निर्माण र जीर्णोद्धारमा ध्यान केन्द्रित गर्दै एक प्रकारको रथ यात्रा गराइरहेका थिए। ओली मात्र होइन, विपक्षी राजनैतिक दलका शीर्ष नेताहरू विभिन्न गुटगत भेला र आमसभालाई सम्बोधन गर्न व्यस्त थिए। 25 जनाभन्दा बढी भेला हुन नपाइने स्वास्थ्य मन्त्रालयको प्रोटोकललाई स्वयं प्रधानमन्त्री र विपक्षी दलका नेताहरूले उल्लङ्घन गरेका छन्। प्रधानमन्त्री ओली स्वयंले बालुवाटारमा विपक्षी दलहरूले सडकमा गरेका ठूला ठूला कार्यक्रमहरू जनस्वास्थ्यमाथि भन्दा मजाक नै थियो। हामीले त्यति बेला पनि राजनैतिक दलहरूलाई भिडभाड नगर्न ध्यानाकर्षण गराएका थियौँ, तर उनीहरूको मूर्खतापूर्ण अभियान सकिन नपाउँदै हामीलाई ठूलो महामारीले छेक्यो छोप्यो। तिनै भिडभाड सहितका गतिविधि देशभर कोरोना संक्रमण फैलाउने सक्रिय माध्यम बनेका थिए। नेपालमा मात्र होइन, छिमेकी मुलुकमा पनि डरलाग्दो दोस्रो लहर भन्दा अगाडि दलहरूले यस्तै गल्ती गरेका थिए। त्यहाँ पनि धार्मिक भेलाहरूदेखि निर्वाचन र ठूला आमसभा भएका थिए। उही प्रकारको शासकीय स्वभाव र खुला सिमानाका कारण दुवै देशमा ठूलो जनधनको क्षति भयो।
सरकार सँगसँगै विपक्षी दलहरूले पनि यो मामिलामा कुनै संयमता र राजनैतिक संस्कार देखाएनन्। स्वास्थ्य मापदण्ड उल्लङ्घन गरेको भन्दा प्रदर्शनको पीडा भने सर्वसाधारणले भोग्नु पर्यो। यस पटक पनि अदालती फैसलाको मिति नजिकिने दिनसँगै दलहरूका आन्दोलनले गति लिन सक्ने सम्भावना बलियो छ। तर महामारी फैलाउने यस्ता कुनै गतिविधिको परिणाम कति भयावह हुन्छ भन्ने विगतका घटनाबाट पाठ सिक्न जरुरी छ। यो राजनैतिक दलहरूको जनताप्रतिको जवाफदेही पनि हो।